सर्वोच्च अदालतले ज्यान सम्बन्धी कसुरको अनुसन्धानका लागि हिरासतमा रहेका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई थुनामुक्त गर्न परमादेश जारी गरेको छ। न्यायाधीशद्वय विनोद शर्मा र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले सोमबार यस्तो आदेश दिएको हो। पक्राउ गरेको 13औं दिनमा प्रहरीले ओली र लेखकलाई जिम्मा जमानीमा छाडेको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत पूर्व प्रधानमन्त्री ओलीलाई उहाँकी पत्नी राधिका शाक्यको जिम्मा लगाइएको छ भने पूर्व गृहमन्त्री लेखक नेपाल प्रहरीको नम्बर सशस्त्र प्रहरी गणबाट रिहा भई उहाँकी पत्नी यशोदा लेखकको जिम्मा लगाइएको छ। मन्त्री परिषदले भदौ 23 र 24 को घटनाबारे गौरीबहादुर कार्की नेतृत्वको उच्चस्तरीय जाँचबुझ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्ने निर्णय गरे लगत्तै भोलिपल्ट चैत 14 गते लेखक र ओली दुवैजना भक्तपुरस्थित आफ्नो निवासबाट पक्राउ परेका थिए। सर्वोच्चले दुवैलाई चैत 25 भन्दापछि हिरासतमा नराख्न आदेश दिएको थियो। चैत 21 गतेबाट लागू हुने गरी काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक दिएको 5 दिनको म्यादभित्र अनुसन्धान सम्पन्न गरेर मुद्दा चल्ने र नचल्ने निर्णय भएमा सोही अनुसार गर्न र सो हुन नसके तत्पश्चात उनीहरूलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 15 को प्रक्रिया पूरा गरेर हिरासत मुक्त गरेर थप अनुसन्धान र तहकिकातको काम सम्पन्न गर्न परमादेश जारी भएको थियो। अदालतले उनीहरूको पक्राउलाई गैरकानुनी नभने पनि विभिन्न चारवटा मुख्य कारण देखाउँदै थुना बाहिर राखेर अनुसन्धान गर्न सरकारलाई आदेश दिएको छ। ओली र लेखक दुवैजना आफ्ना माता र पिताको निधन पश्चातको जुठोमा रहेको कुरालाई मानवीय आधारका रूपमा सर्वोच्चले लिएको छ। यस्तो संवेदनशील अवस्थामा थुनामा राखिरहनु उचित नहुने अदालतको ठहर छ। निवेदक मध्येका ओली गम्भीर बिरामी भई त्रिवी शिक्षण अस्पताल टिचिङमा भर्ना भएको र विशेष मेडिकल टिमको प्रत्यक्ष निगरानीमा उपचाररत रहेको अस्पतालको पत्रलाई अदालतले रिहाईको प्रमुख आधार बनाएको छ। सोही घटनाको अनुसन्धानका क्रममा पक्राउ परेका काठमाडौँका तत्कालीन प्रमुख जिल्ला अधिकारी छविलाल रिजाललाई पनि यसअघि नै हाजिरी जमानीमा छाडिसकेको तथ्यलाई अदालतले स्मरण गराएको छ। एउटै प्रकृतिको मुद्दामा अरूलाई छाडिएको अवस्थामा ओली र लेखकलाई मात्र थुनामा राख्नु न्यायोचित नहुने आदेशमा उल्लेख छ। अनुसन्धानको प्रगति र बयान सम्पन्न अदालतले मिसिल अध्ययन गर्दा अभियुक्तहरूको बयान कार्य लगायत अनुसन्धानका मुख्य कार्यहरू सम्पन्न भइसकेको देखिएको पनि सर्वोच्चले जनाएको छ। बयान भइसकेको र प्रमाण नष्ट हुने अवस्था नरहेकाले उनीहरूलाई हिरासतमा राखिरहनु आवश्यक नदेखिएको अदालतको राय छ। एपी वान टेलिभिजनका लागि मृदुल अधिकारीको रिपोर्ट।